विशेष गरेर आज यो प्रेस भेला यो गाेर्खा जनमुक्ति माेर्चा मिरिक महकुमा समितिको पार्टी कार्यालयमा गर्नुको मेन औचित्य चाहिँ के थियो भने अहिले यो एकीकृत कर्मचारी संगठनले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन समक्ष जुन चाहिँ उहाँहरूको स्थायीकरणको माग गरिरहेका छन् र पेन डाउन गरेर अहिले अफिसहरू सम्पूर्ण दार्जिलिङ क्षेत्रभरिकै यो कार्यालयहरू बन्द रहेको छ र उहाँहरूले जुन चाहिँ माग गरेका छन् उहाँहरूको स्थायीकरणको माग अनि मरण उपरान्त जुन चाहिँ उहाँहरूको डिपेन्डेन्टले पाउनुपर्ने काम जो अहिलेसम्म भएको छैन र त्यो काम पनि पाउनुपर्छ भन्ने जुन चाहिँ उहाँहरूको एउटा माग उहाँहरूले राखेका छन् र यो माग हामीले एउटा जायज रहेको ठानेका छौँ। यसोसले गर्दा गाेर्खा जनमुक्ति माेर्चा मिरिक महकुमा समितिको पक्षबाट उहाँहरूको मागलाई हामी आन्तरिक हृदयदेखि समर्थन गरेका छौँ र समर्थन गर्दछौँ र हामीले माथिल्लो तहको केन्द्रीय स्तरको नेतृत्ववर्गमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको अध्यक्षको चेयरम्यानको पक्षमा हामीले जुन कुराहरू लेख्नुपर्छ उहाँहरूलाई सपोर्ट गरेर उहाँहरूको माग एउटा जायज हो भनेर गर्नुपर्ने करस्पोन्डेसन पनि हामी यो मिरिक महकुमा समितिको पक्षबाट गर्नेछौँ।
हामी गाेर्खा जनमुक्ति माेर्चा मिरिक महकुमा समिति अधीनस्थ सम्पूर्ण हामी चारवटा समष्टि पर्छौँ। मिरिक महकुमा समष्टि अन्तर्गत हामी जुन प्रकारले एकत्रित संगठन जो हाम्रो गाेर्खा जनमुक्ति मोर्चाको एउटा भातृ संगठन, उहाँहरूको जुन अहिले चलिरहेको आन्दोलन 2 तारिकदेखिको जुन पेन डाउन स्ट्राइक उहाँहरूको चलिरहेको छ है, त्यसलाई हामी गाेर्खा जनमुक्ति माेर्चा मिरिक महकुमा समिति पूर्ण रूपमा सहयोग गर्दै